Ready, 5, 6, 7 and go. हात नघुम्चाउनु। ल तलको आउनु। 5, 6, 7 go. प्राणभन्दा मान्छे हौ तिमी मेरो, यो जीवन तिम्रै भयो, नछोड्नु साथ मेरो।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज आर्टिस्ट खबरको टिम अलिक काठमाडौँ भ्यालीबाट अलिक टाढा भनौँ, सहरबाट अलिक गाउँ जस्तो छ, अलि जङ्गल जस्तो पनि छ, त्यहाँ छु। प्रसङ्ग केही अगाडि फुटेजहरू हेर्नु भएको छ, पक्कै पनि एउटा सुटिङमा छौँ। नेपाल आइडलका चर्चित प्रतिस्पर्धी भनौँ, विजेता नभए पनि निकै चर्चित र विजेताभन्दा बढी नाम कमाउनु भएका, बढी माया पाउनुभएका सागर आलेको गीत अहिले धेरै आइरहेका छन्। केही गीतहरू हेरिसक्नु भएको छ, कुनै लोकगीत, कुनै आधुनिक गीतहरू आइरहेछ भने फेरि एउटा गीत गाउनु भएको छ सागर आलेले, जुन गीत धमाका पिट्नेवाला छ। त्यस्तै गीतको सुटिङ हुँदैछ, मोडलहरू हामीसँग हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ, क्यामेराम्यान हामीसँग हुनुहुन्छ, टिम छ भनौँ, सुटिङ स्पोटमा छौँ। यतिखेर ललितपुरको चापागाउँ नजिकैको यो जङ्गलमा छौँ, रमाइलो ठाउँमा छौँ, डाँडा काँडामा छौँ। म उहाँहरूलाई स्वागत गर्छु, तपाईँलाई स्वागत छ।
Thank you.
निकै जाडो छ, कुकुरको परेर बस्नु भएको छ, सबैले आछु आछु भइरहेछ, किनकि जाडोको समय यत्तिकै पनि हो, त्यसमाथि यो अलि डाँडामा आउँदा जाडो नै छ।
धेरै नै जाडो छ।
सुरुवातमा यताबाट गरेँ, सागर आलेको गीतमा हुन त मलाई सागर आलेको गीत कसको गीत त त्यति धेरै नहोला, गीतमा त अभिनय गर्ने कुराकानी हो होइन।
हजुर।
गीत कस्तो छ त भनिदिनुहोस् न, आधुनिक गीत सागरकोमा आज मोडलिङ गर्दै हुनुहुन्छ।
सागर आलेजीले गाउनुभएको अनि सुमिना लोधीले गाउनुभएको छ। एकदमै राम्रो आधुनिक यो लभ स्टोरी टाइपको छ होइन, लभ टाइपको, अब त्यस्तै हुनु पर्यो।
ओके, सर्वपहिला म गीतको कुराकानी गर्छु अनि त्यसपछि फेरि अरू कुराहरू जोड्छु। हाम्रो राजी मोडल, यो गीतमा अभिनय गर्दा सम्झिनुहुन्छ त्यो कस्तो हुन्छ भने एउटा गायकलाई सम्झिनुहुन्छ कि नै मात्र भन्न खोजेँ मैले यो गीतमा अभिनय गरिरहँदाखेरि।
गायकलाई भन्दा पनि स्पेसली यो गीतको लिरिक्स म्युजिक पनि मैले आफै नै गरेको हो। त्यो भएको हिसाबले म पहिलादेखि नै 1-1.5 वर्ष अगाडिदेखि यो गीतसँग भिजिराखेको छु कि, अनि गर्दा गर्दै लास्टमा आएर सागरको स्वर हालिदियो। त्यो मैले आफैले गर्छु नि भनेर सोचेर गरेको। त्यस्तो अब सागरलाई सम्झिनु त परिहाल्छ, उसले राम्रो गाएको छ, गीत राम्रो छ होइन। होल टिमलाई म सम्झिरहेको हुन्छु, अनि जसले अब गायिका पनि हुनुहुन्छ होइन, हामीसँग क्र्यू मेम्बर जति हुनुहुन्थ्यो रेकर्डिङको टाइममा नि उहाँहरूलाई पनि सम्झिन्छु, राम्रो मलाई खुसी लाग्छ।
यो गीत बनाउँदाखेरि तपाईँ एउटा मोडल मात्रै होइन, गीत लेख्नु भएको छ, सबैले कुरा तपाईँ जिम्मा लिएर ल्याउनु भएको छ भनौँ न, बजारमा ल्याउनु तपाईँले हो भनेर यसरी बुझौँ। यो गीत गाउनको लागि तपाईँले अफर गर्नुभयो सागरलाई के छ?
हजुर, मैले नै अफर गरेँ हो। उसको नेपाल आइडलबाट आउट भएकै भोलिपल्ट मैले कन्ट्याक्ट गरेको थिएँ उसित, अनि उसको टाइम गर्ने गर्ने भन्दा भन्दै 1-2 महिना टाइम बितिसकेको थियो। अनि लास्ट टाइम आएर बल्ल बल्ल उसको टाइम मिलाएर 2-3 महिना पछाडि नै अस्ति भर्खरै गरेर हामी अहिले यहाँसम्म आएको छौँ सुटिङ गरेर।
आउट भयो भन्दा अर्को दिनबाट तपाईँले कन्ट्याक्ट गर्नुभयो, तर अलिक चुक्नु भएछ नि त, किनकि सुरुमै निकाल्नुको भए तपाईँको गीत पनि हिट हुन्थ्यो होला, किनकि उसका त तिनवटा लगभग तिनवटा गीत आइसकेका छन्।
होइन, हामीले सबैभन्दा मलाई केमा विश्वास लाग्छ भने राम्रो कन्टेन्ट दिन सक्यो भनेदेखि नयाँ पुरानो भन्ने हुँदैन होइन। हुन त अब सागरले पहिला गाएको थियो भने केही न केही फोकस हुन्थ्यो होला हाम्रो गीतलाई, तर उसको पनि टाइम भएन, उसले आफ्नै गीतहरू पनि गाउँदै थियो सागर भाइले। त्यस पछाडि बिस्तारै उसको प्रोग्रामहरूमा बिजी हुन थाल्यो, बाहिर प्रोग्राम, देशभित्र पनि प्रोग्राम, अनि बल्ल बल्ल टाइम मिलायो। तर जति ढिलो भए पनि उसले आएर गाइदियो, ठुलो कुरा त्यही मान्नुपर्छ। सागर भाइले गाइदिनु भयो होइन, त्यसलाई म ठुलो मान्छु। त्यसमा मलाई कुनै पनि दुःख मनाउ छैन, छिटो गाइदियो भए चल्थ्यो, पछि नचल्ने हो कि भन्ने डर पनि छैन मलाई। मलाई आशा छ हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ, पक्कै पनि दर्शक श्रोताले पनि मन पराइदिनुहुन्छ भन्ने लाग्छ।
जस्तो हुन त आज सायद सुटिङ क्लोज भएको हो अहिलेबाट, सागरलाई देखिएन किनकि गायकको लिपसिङहरू राख्नु पर्थ्यो होला, देखिएन नि खास।
हजुर, सागरलाई मैले भन्न चाहिँ भनेको थिएँ लास्ट टाइम, उसको मेरो गीत रेकर्ड गरेको भोलिपल्टै ऊ लन्डन गएको थियो प्रोग्राममा, अनि पछाडि 1 विकको लागि मात्रै नेपाल आएको थियो अस्ति भर्खरै। त्यति बेला म सुटिङकै तयारीमा थिएँ, एकदमै बिजी थिएँ। अनि भाइलाई लास्ट टाइम मैले भनेको थिएँ सुटिङमा हामी सोमबार उता मुडे जाँदै थियो, अघिल्लो हप्ता नै यसको लगभग 70% सुटिङ गरेको थिएँ होइन। 70% सुटिङ मुडेमा जाँदाखेरि अघिल्लो दिन मैले उसलाई भाइलाई एसएमएस गरेको थिएँ, भाइले चाहिँ दाइ मेरो भोलि बिहानै जापानको फ्लाइट छ भनेर उसको टाइम भएन, उसको टाइम हेरेर गर्ने हो हामीले होइन। अनि नभेटे मिल्दै नमिल्ने भएपछि भएछ भने लिपसिङ गर्नु पऱ्यो, पछि आएर फेरि अलिकति खिचौँला होइन, नत्र ठिकै छ नराख्दा पनि प्रब्लम हुँदैन होइन, उसको नामै काफी छ भन्ने भयो।
ओके, गीत कस्तो बनाएको छ अथवा बढीभन्दा मेकिङमा पनि कतिको दुःख गरिएको छ, क्यामेरा पर्सनलाई थाहा हुन्छ त्यो कुरा होइन, हुन्छ। कस्तो बनाउनु भएको छ गीत चाहिँ?
गीत एकदमै राम्रो गीत भएको कारणले नै हामीले 2 दिन लगाएर सुटिङ गरायो होइन। गीत एकदम राम्रो छ। अनि हामी पहिलो लोकेसन हामीले मुडे चोइस गरेका थियौँ। गर्दा गर्दै राम्रो कभर गर्दा गर्दै पनि हामीले 70% कभर गर्न पायौँ उहाँ। धेरै राम्रो भएको छ उहाँको पनि। र अनि तपाईँको राम्रो भइसकेको चिजलाई किन कम्प्रोमाइज गर्ने भन्ने नियत बनाएर हामीले चाहिँ फेरि मुडे जस्तै जस्तै देखिने खालको यो ललितपुरको चापागाउँमा कता कता मिल्न खोज्छ कि जस्तो लाग्ने फिल भएर हामीले फेरि आएर अर्को दिन यहाँ सुटिङ गरेका छौँ। धेरै राम्रो काम भएको छ। हेरौँ राजी पनि अब गायकबाट नायकतिर जानुहुन्छ कि
हामीले त्यति बेला के भएको थिएन, हामी सक्ने भनेरै गएको थियौँ। बिहान राति 5 बजे नै हामी यहाँबाट मुभ भएको थियौँ मुडेको लागि, तर जाँदा जाँदै लेट भयो, हामी 5-6 घन्टा लाग्यो। त्यहाँबाट अहिले 1 बजे 1:30 बजे क्यामेरा ओपन गर्दाखेरि हामी छिटै नै रात परिहाल्यो। अब रात पर्दा धेरै गर्ने भए पाइएन। रातिको सिन अलिकति हालियो, चिसो धेर भएर ऊ स्पेसली हामी
फेरि चिसो पनि कति धेरै।
बिचरा अलिकति गाडीमा।
नसक्ने, स्पेसली उसलाई चाहिँ सम्झिन्छु मैले त्यो ठाउँमा होइन, बरर आँसु झार्दा पनि उसले गर्दिनँ भनेको थिएन होइन। एकदमै त्यो क्षण सम्झिँदा अहिले पनि हामीलाई जे होस् हामीले केही न केही मिहिनेत गरेका छौँ होइन, केही न केही राम्रै आउटपुट आउला भन्ने आशा चाहिँ छ।
तपाईँले चाहिँ कस्तो आशा गर्नुभएको छ?
मैले
किनकि योभन्दा अगाडि पनि धेरै म्युजिक खेल्नु भएको छ, म्युजिक भिडियोमा आइरहँदाखेरि यो यसबाट चाहिँ मैले अलि बढी अपेक्षा छ भन्ने छ त्यस्तो?
मेन त अब सागर दाइले गाउनुभएको छ है, त्यसले नै प्लस पोइन्ट हुनसक्छ।
भनेपछि सागरलाई केन्द्रित गरेर केही हुन्छ कि भन्ने छ?
राज दाइले नि भन्नुहुन्छ त्यस्तै। अनि
होइन, सागरलाई केन्द्रित गर्नुपर्ने कारण के छ भने उसले राम्रो गाउने सिङ्गर पनि हो, भर्सटाइल सिङ्गर हो, राम्रो गाउँछ होइन।
ओके।
प्लस अब उसले मलाई एक त अब हेल्प गरे त्यो तरिकाले हामीले भन्ने बित्तिकै, मैले स्पेसली भन्ने बित्तिकै एउटा स्ट्रगल गर्दै गरेको होइन म्युजिक फिल्डमा होइन, भन्ने बित्तिकै दाइ हुन्छ नगर्ने कुरै हुन्न भनेर आएर गरिदिनु मेरो लागि ठुलो कुरा हो होइन। उसले पनि हेल्प गरेको भन्नुपर्छ यसमा। र स्पेसली यो एकदमै भ्यालेन्टाइनको लागि बनाएको गीत हो हामीले होइन। यो पहिला चाहिँ हामी भ्यालेन्टाइन सोचेका थिएनौँ, तर गीत लभ सङ छ, भ्यालेन्टाइन नजिकै छ, स्पेसल हुन्छ प्रेम जोडीहरूको लागि होइन। त्यो भएको हिसाबले नै हामीले भ्यालेन्टाइनमै रिलिज गर्ने राम्रो तरिकाले ल्याउने मार्केटमा भन्ने प्लान छ होइन। भोलि अब सबै हामीले निकाल्छौँ, जति सक्छौँ हामीले गरेका छौँ। भोलि अब दर्शक श्रोतासम्म पुगेपछि के भन्नुहुन्छ उनीहरूको हातमा छ।
ओके, सबैका ढुकढुकी सागर आले जो गाउँमा बसेका हुनुहुन्छ उहाँहरूको लागि पनि लोकगीत गाइदिनु भएको छ, उस्तै गाइदिनुहुन्छ, मिठो गाइदिनुहुन्छ। अब पप गीत यो युवाहरूको लागि पनि उस्तै हुनुहुन्छ, सबै किसिमका भनौँ। तर एउटा कुरा थाहा छैन दर्शकलाई, सागर आलेले गीत गाउँदा कति पैसा लिन्छन्? तपाईँले खोलिदिनुहोस्।
त्यस्तो चाहिँ अब मैले पनि उसलाई भन्न मिल्दैन, पर्सनल हुन्छ सबै कुरा सबैको होइन। अब मैले यति उति दिएँ भन्ने कुरा नि हुन्न, उसको पनि अब एउटा हरेक मान्छेको एउटा हरेक व्यक्तिको होइन आफ्नो ठाउँमा रेट हुन्छ होइन। अब त्यसमा एउटा अब दाजुभाइको नाताले होइन, साथीभाइको नाताले राम्रो कन्टेन्ट भएको हिसाबले होइन घटी बढी भन्ने हुन्छ, यति नै भन्ने चाहिँ मैले पनि भन्न मिल्दैन।
होइन, कस्तो हुन्छ भने चलचित्र क्षेत्रमा पनि नायकहरूको यति छ भनेर आएको हुन्छ।
हजुर
अहिले भर्खर कुराकानी भने अनमोल केसी 50 लाख अफर आयो भन्नुभएको छ, अस्ति 20 लाख आइरहेको थियो। अब यता गायिकातिर जाने लोक गायिका विष्णु माझी जो 40,000 लिनुहुन्छ, त्यो पहिलो हुनुहुन्छ गायिका मध्येमा, अरू जसले 10,000 पनि गर्नुहुन्छ।
हजुर।
परन्तु खरेलले अर्को कुराकानी गर्ने हो भने 30-40 हजारमा गर्छन् अरे भनेर यसरी हल्ला आइरहँदाखेरि यतिभन्दा माथि छ भनिदिनुहोस् न, अनुमान ठ्याक्कै नभने पनि तपाईँले दिएको।
स्पेसली अब भनौँ न, अब अहिले आइराखेको पुस्ताको अहिले 15 देखि 25 मेरो विचारमा चाहिँ होइन त्यति नै हो भन्नुपर्छ। अब पुरानोहरू दाईहरूसँग पनि मैले काम त सबैसँग गरिसकेको छु, तर उहाँहरूको ठाउँमा थियो त्यो बेला उहाँहरूको आफ्नो रेट थियो होइन, अझै बढ्छ, अझै अब जति चल्दै जानुहुन्छ बढाउँदै पनि जानुहुन्छ, कतिको अब घट्दै पनि जान्छ यो भन्ने हुन्न। तर अहिलेको पुस्ताले चाहिँ जे होस् मैले भन्नुपर्दाखेरि चाहिँ 15 देखि 25सम्म लिनुहुन्छ र त्योभन्दा बढी लिनु पनि उचित हुँदैन। त्योभन्दा मैले अब स्पेसली म एकदमै खुलेरै भनिदिन्छु होइन, उहाँहरूको रेटको कुरा हो, जति राख्नु पनि सक्नुहुन्छ अब उहाँहरूको खुसीको कुरा हो। तर म्युजिकको माहौल हेर्नुपर्छ, एउटा प्रड्युसरले कहाँबाट ल्याएर कति गरिरहेको हुन्छ होइन, इन्कम कहाँबाट छ, त्यो सबै हेरेर उहाँहरूले बुझिदिनु पर्ने हुन्छ होइन। जस अहिले 15 देखि 25 छ उहाँहरूको रेट भनौँ न, मेरो हिसाबमा चाहिँ उहाँहरूको आफ्नो तरिकाले कति छ थाहा छैन त्यो।
ओके ओके, 25सम्मको रेट भन्ने कुरा बुझौँ यसरी अहिलेलाई होइन। ओके हुन्छ, निकै अँध्यारो भइसकेको छ, अन्तिममा छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद टाइम दिनुभयो त्यसका लागि धन्यवाद। र तपाईँहरूको विशेष त तपाईँको गीत सुपर हिट होस् हाम्रो तर्फबाट।
हुन्छ, हस्, thank you very much. Valentine भनौँ न, अब फेब्रुअरी फर्स्ट विक गीत रिलिज हुन्छ हाम्रो होइन, सबैले मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब तपाईँहरूकै हातमा छ भन्न चाहन्छु दर्शक।
हस्, thank you, thank you.
हस्,
Thank you.
Thank you so much.
मसला मसला तर हेल्नु
हेल्मो भनेको
हेल्नु
के हो? हेल्मो
हेल्नु
के हो? म हेलम्बुको
ढाड देखियो।
मेरो साथी हो,
हेलम्बुमा म गर्छु बस्छु।
बिहानी हेल्नु भन्ने थियो।
हेलम्बुको माछा यस्तो मिठो थियो।
टर्न।
तर हेल्म।
ढाड देख्यो।
मेरो साथी हो। यानी हेल्म भन्ने।
हेलम्बुको माछा यस्तो मिठो थियो।